हेलो एभ्रिबडी, आज चाहिँ हामी गुगल क्रोमबाट जीमेल आइडी कसरी बनाउने भन्ने कुरा सिक्छौँ। सर्वप्रथम कुनै पनि ब्राउजर हामीले लिन सक्छौँ, गुगल क्रोम नै हुनुपर्छ भन्ने छैन। चाहे गुगल क्रोम होस्, चाहे फायरफक्स होस्, कि त ओपेराबाट पनि हामीले गर्न सक्छौँ। हामीसँग जुन ब्राउजर छ त्यसैबाट पनि हामीले गर्न सक्छौँ। राइट क्लिक गरौँ, पहिला गुगल क्रोमलाई ओपन गरौँ। यहाँनिर वेबसाइट हाल्नको लागि हामीले यहाँ एड्रेस बारमा www.gmail.com type गरौँ, इन्टर गरौँ। यस्तो इन्टरफेस आउँछ। यहाँ मैले क्रिएटिङ एन आइडी भनेर पनि यहाँ देखाएको छु। इन्स्ट्रक्सनहरू छ यहाँनिर है। First open a web browser, Internet Explorer or Google Chrome or Mozilla है, यसरी यहाँनिर लेखेको छ। यो भनेको चाहिँ अब हामीले कुनै पनि अहिले भर्खरै पनि भनिसके ब्राउजर खोलेर हामीले त्यो गर्न सक्छौँ। यो चाहे गुगल क्रोम होस् चाहे फायरफक्स होस्। मैले अहिले गुगल क्रोम खोलेँ। गुगल क्रोम खोलिसके पछाडि फर्स्टमा के गर्नुपर्छ त भन्दाखेरि एड्रेस बारमा www.gmail.com लेख्नु पर्यो। अब यो भनेको चाहिँ अब यो एड्रेस बारमा हामीले अहिले भर्खरै के गर्यौँ त, गरेका छैनौँ भने पनि फेरि पनि गर्न सक्छौँ। www.gmail यसरी .com यसरी टाइप गर्न सक्छौँ। त्यो टाइप गरिसके पछाडि हाम्रो यदि कुनै पनि जिमेल आइडी लगइन भएको छैन भने यस्तो टाइपको इन्टरफेस आउँछ। र यदि लगइन गरिसकेको छ भने जुन आइडी लगइन गरेको त्यो खुल्छ है। अहिले हामी चाहिँ नयाँ आइडी बनाउन सिक्दैछौँ, त्यसैले गर्दाखेरि क्रिएट एकाउन्ट भन्ने यहाँ अप्सन हुन्छ। जसको आइडी बनिसकेको छ त्यसले चाहिँ यहाँ आफ्नो इमेल आइडी हालेर है, अनि त्यसपछि नेक्स्ट गरे पछाडि पासवर्ड भन्ने आउँछ, त्यहाँ पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। अब अहिले हामी चाहिँ नयाँ जिमेल बनाउने भएकोले गर्दाखेरि क्रिएट एकाउन्टमा क्लिक गर्नुपर्छ। अब यहाँ अप्सन आउँछ for myself, for my child, to manage my business. अब के को लागि हो त? बिजनेसको लागि हो भने यहाँ जानु पर्यो, बच्चाहरूको लागि बनाउने भने यहाँ जानु पर्यो। फर माइसेल्फ, अब आफैले आफ्नै लागि बनाउने हो भने फर माइसेल्फमा क्लिक गर्नु पर्यो। तर विशेष गरी चाहिँ आफ्नै लागि बनाउने भनेर गर्नुपर्ने हुन्छ, फर माइसेल्फ सबैले। अब यति गरिसके पछाडि क्रिएट your Google account भन्ने अप्सन आउँछ है। यहाँ फर्स्ट नेम के लेख्ने, अनि त्यसरी लास्ट नेम के दिने, आफ्नो फर्स्ट नेम राख्नुपर्छ है। अब आफ्नो नेम जे हो त्यही राख्नु पर्यो। सपोज अब मैले चाहिँ हरि नामको एउटा आइडी बनाउनु पर्यो, HARI Hari लेखेँ। लास्ट नेममा चाहिँ मैले राई लेखिदिएँ है, हरि राई। अब युजर नेम सोध्छ यसले। अब के छ भन्दाखेरि यो युजर नेम चाहिँ हरि राई भन्ने धेरैले बनाइसकेको हुन्छ है। त्यही भएर चाहिँ अब आजभोलि चाहिँ यो डिफ्रेन्ट टाइपकोहरू हाल्नुपर्ने हुन्छ, नभए कि त आफैले हाल्न पनि सकिन्छ, नभए यसैले हामीलाई चाहिँ सजेस्ट गर्छ, if available HRai49587 भनेर भन्छ। त यसरी यो आइडी हाल्दाखेरि हामीलाई चाहिँ यो नम्बर चाहिँ याद गर्न गाह्रो हुन्छ है। एउटा दुईवटा सानोतिनो भयो त पनि ठिकै छ, तर एच राई अनि 49587 यो नम्बरहरू चाहिँ बिर्सिने भएकोले गर्दाखेरि हामीले आफ्नै मनले पनि फेरि पनि बनाउन सकिन्छ। जस्तै मैले हरिको हरि नै लेखेँ अनि राई नै लेखेँ। त्यस पछाडि अब कुनै ठाउँ पनि लेख्दा हुन्छ, जस्तै अब नेपालबाट हो भने नेपाल लेखिदिने है। त्यस पछाडि अब आफूलाई कुनै फेभरेट नम्बर कुनै मनपर्छ अहिले, जस्तै कि नभए अहिले कुन वर्ष चलिरहेछ, अहिले 2078 हो भने 2078 यसरी लेख्दा पनि हुन्छ। आफैले दिमाग लगाएर के हाल्दाखेरि चाहिँ युनिक हुनसक्छ, अरूको आइडीसँग मिल्दैन भनेर ट्राई गर्नुपर्छ। यति गरिसके पछाडि सम्भवतः नमिल्ला होइन। अब यहाँ पासवर्डमा क्लिक गर्ने यसरी, यदि मिलेन भने यहाँनिर फेरि यो भएन अर्को यो हाल्नु भनेर भन्छ। तर ए ल ठिक छ, यो चाहिँ अरू कसैले बनाएको छैन भने यहाँनिर केही पनि अप्सन आउँदैन। ए ठिक छ, यो अहिले हरि राई नेपाल 2078 मान्यो है। अनि त्यस कारणले गर्दा अब हामीले यहाँनिर चाहिँ पासवर्ड हाल्नुपर्ने हुन्छ। पासवर्ड हाल्ने बेलामा चाहिँ विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ हेर्ने मुनि के छ त, use 8 or more characters with a mix or Mix of letters, numbers and symbols भन्ने खोजेको चाहिँ 8 वा 8 भन्दा बढी क्यारेक्टर्सहरू हामीले हाल्नुपर्ने हुन्छ। अनि त्यसमा पनि मिक्स लेटरहरू हुनुपर्छ है। मिक्स लेटर भने चाहिँ क्यापिटल लेटर पनि हुनु पर्यो हैन, स्मल लेटर हुनु पर्यो, त्यसै गरी नम्बर हुनु पर्यो र सिम्बल पनि हुनु पर्यो। अब यो चाहिँ किन दिएको त भन्दाखेरि पहिला पहिला चाहिँ सिम्पल सिम्बल हाल्दाखेरि मान्छेहरूको आइडी ह्याक हुने सम्भावना धेरै हुन्थ्यो। त्यसैले गर्दाखेरि अलिकति सबै थोक मिक्स गरेर गऱ्यो भने आइडीहरू सेक्युर हुन्छ है, त्यति सजिलै मान्छेहरूले ह्याक गर्न सक्दैनन्। त्यसैले गर्दाखेरि सबै मिक्स लेटर हालेर गर्नुपर्छ, यहाँ पासवर्ड बनाउनुपर्छ भन्छ। अब हामी पनि यहाँनिर बनाउँछौँ, एउटा कुनै पनि बनाउँ है। ल मैले लेखेँ, सिफ्ट थिचेर NEPAL Nepal लेखिदिएँ अहिले सपोजको लागि, नेपाल। यो चाहिँ सकभर चाहिँ है, यो सो पासवर्डमा क्लिक गर्यो भने चाहिँ यसले देखाउँछ है, यो कुन हो भनेर यहाँ देखाउँछ। यसले आइडी पासवर्ड यहाँनिर हामीले के हाल्छौँ भन्ने कुरा यहाँनिर देखाउँछ। अब हामीले नेपाल हैन, अब यो भनेको एन भनेको क्यापिटल हालेँ मैले, अनि EPAL चाहिँ स्मल भयो। अब हामीले के भनेको छ त, letters, mix letters, N capital भयो अनि त्यसरी अरू स्मल भयो। अब चाहिँ यो नम्बर्स हाल्नु पर्यो। नम्बर भनेपछि के हाल्नु पर्यो त, आफूलाई अब कुनै पनि सजिलो लाग्ने, जस्तै कि अब हामीले माथि 2078 लेखेको छौँ भने नबिर्स्यौँ भनेर त्यही 2078 लेख्दा पनि भयो है, याद रहिराखोस् भनेर है। अब त्यसबाट के भनेको छ त, सिम्बल्स, हामीले सिम्बल्स हाल्नुपर्ने हुन्छ। सिम्बल्समा सिफ्ट थिचेर हामीले एट the रेटहरू हाल्न सक्छौँ है, ह्यास हाल्न सक्छौँ। ल एट the rate मैले हालिदिएँ। अब यतापट्टि जे लेखेको छौँ नि हामीले यतापट्टि त्यही लेख्नुपर्छ है, नेपाल 2078 एट the rate यसरी। अब मैले यो जुन पासवर्ड हालेको छु यो चाहिँ अहिले सबैलाई यहाँ देख्ने गरी बुझाउनका लागि मैले यहाँनिर यसरी टाइप गरेको छु सबैलाई देख्ने गरी। तर यो खास गरी यो जुन छ पासवर्ड, यो चाहिँ कसैले भन्नु हुँदैन, यो चाहिँ सिक्रेट राख्नुपर्छ, आफैसँग आफूलाई मात्रै थाहा होस् भन्ने राख्नुपर्छ। यदि अरूलाई देखायो, अरूले थाहा पायो भने चाहिँ हाम्रो जिमेल आइडीको दुरुपयोग हुनसक्छ है, विभिन्न कुराहरूमा दुरुपयोग हुनसक्छ है। मान्छेहरूले हाम्रो जिमेल आइडी ह्याक गरेर हाम्रो जिमेल आइडी मार्फत नराम्रो कामहरू गर्न सक्छन् हैन। अनि हाम्रो आइडीबाट यदि कुनै नराम्रो काम भयो भने मान्छेले वा भनौँ प्रहरीहरूले समात्ने भनेको चाहिँ हामीलाई हो है, जसको आइडी हो उसलाई समात्ने हो। त्यसैले गर्दाखेरि सकभर जिमेल आइडीहरू बनाइसके पछाडि पासवर्डहरू चाहिँ एकदम सिक्रेट राख्नुपर्छ, आफूलाई मात्रै थाहा हुनुपर्छ, अरूलाई थाहा दिनु हुँदैन है। मैले अहिले यो जिमेल आइडी तत्काल त्यतिकै डेमोको लागि मात्रै बनाइरहेको छु। एकछिनमा म यदि यो चाहियो भने मलाई यो भने म यसलाई चेन्ज पनि गर्न सक्छु है, यो पासवर्ड चाहिँ चेन्ज पनि गर्न सकिन्छ पछि। त्यो पासवर्ड कसरी चेन्ज गर्ने भन्ने कुरा यदि जान्न मन छ भने त्यसको पनि कमेन्टमा लेखेर पठाउनु होला, त्यसको चाहिँ म अर्को भिडियो बनाइदिनेछु। यति गरिसके पछाडि अब हामीले के गर्ने त भन्दाखेरि अब यो सो पासवर्ड छ, यसलाई हामीले यसरी don't so पनि गर्न सक्छौँ, यानि कि यहाँबाट क्लिक हटाइसके पछाडि यो सो हुँदैन है। अब यहाँनिर नेक्स्टमा क्लिक गर्ने, यति गरिसके पछाडि है। याद राख्नुपर्छ यो पासवर्ड धेरैले के गर्छन् भन्दाखेरि पासवर्ड चाहिँ बनाउँछन् अनि मैले आफ्नो पासवर्ड के राखेँ भन्ने कुरा नै बिर्सिन्छन्। यो मैले धेरैजनाको त्यस्तो समस्या देखेको छु। मैले कतिपय विद्यार्थीहरूलाई पढाउँदाखेरि आज जिमेल आइडी बनाउन सिकाएँ अनि उनीहरूले पासवर्ड त हाल्छन् होइन, हालिसके पछाडि अर्को दिन आएर मलाई नै सोध्छन्, सर मैले के पासवर्ड राखेको थिएँ भनेर। अब अरूको आइडीको पासवर्ड मलाई त कसरी थाहा हुन्छ? त्यसैले गर्दाखेरि सकभर चाहिँ के लेखेको छु आफ्नो पासवर्ड चाहिँ याद चाहिँ राख्नुपर्ने हुन्छ है। अब नेक्स्टमा क्लिक गर्ने, यसरी नेक्स्टमा क्लिक गरिसके पछाडि यहाँनिर चाहिँ अप्सन आउँछ। के अप्सन आउँछ त भन्दाखेरि भेरिफाई your number भन्छ है। अब for your security Google wants to make sure it's really you. Google will send a text message with a 6 digit verification code, standard rates apply भन्छ है। यो भनेको चाहिँ के हो त भन्दाखेरि अब यो तपाईँले नै बनाएको हो कि होइन, कि अर्कै मान्छेले बनाएको हो, तपाईँ रियल मान्छे हो कि होइन, कि फेक मान्छे हो भनेर चाहिँ यहाँनिर चाहिँ फोन नम्बर हाल्न भन्छ है। त यो अब फोन नम्बर हालिसके पछाडि अनि मात्रै कतिपय अवस्थामा चाहिँ यहाँ अप्सनल भनेर लेखेको हुन्छ है, अप्सनल भनेर लेखेको हुन्छ। अब कतिपय अवस्थामा चाहिँ यहाँनिर चाहिँ अप्सनल दिँदैन, यी फोन नम्बर हाल्नै पर्ने अवस्था आउँछ। त्यस्तो अवस्थामा यहाँनिर आफूसँग भएको नम्बर हाल्नु पर्यो है। मैले सपोज एउटा नम्बर हालेँ यहाँनिर, नेक्स्ट गरेँ है।
आफ्नो नम्बर हाल्ने यहाँनिर। यति हालिसके पछाडि मेरो अब जुन नम्बर हालेँ त्यो नम्बरमा चाहिँ एउटा कोड आउँछ है, कोड आउँछ अनि त्यो मोबाइलमा गएर हैन हेर्न सकिन्छ। मैले मेरो कोड हेरिसकेँ, यहाँनिर आइसकेको छ 159234, ल 159234। अब यो यसरी आयो है। अब यसलाई भेरिफाई गर्नुपर्छ, यसरी नेक्स्टमा भेरिफाईमा क्लिक गरेर यसरी नेक्स्ट गर्नुपर्छ। यति गरिसके पछाडि अब यहाँनिर फेरि सोध्दैछ है मलाई अप्सनल, अब यहाँ अप्सनल देखायो। अब मलाई यो चाहिँ मेरो रियल आइडी त होइन, त्यसैले गर्दाखेरि म यसलाई यो नम्बर चाहिँ हटाइदिन्छु है त। अब यो चाहिँ मैले डेमोको लागि मात्रै दिएकोले गर्दाखेरि यो मैले यहाँबाट हटाइदिएँ नम्बर, यो अप्सनलमै राखेँ है। आफ्नो हो भने आफ्नो आइडीमा चाहिँ यो राखेको राम्रो, किनभने ह्याक स्याक भयो अथवा बिर्सियो भने, जस्तै जिमेल आइडी को पासवर्ड कहिलेकाहीँ बिर्सिन्छ, बिर्सेको खण्डमा चाहिँ हामीले रिकभर गर्न सक्छौँ यो नम्बरको माध्यमबाट है। अब त्यस पछाडि हामीलाई यहाँनिर एड्रेस के अरे आफ्नो डेट अफ बर्थ सोध्छ है। त्योभन्दा मुनि चाहिँ यो फोन नम्बर हालिसके पछाडि यहाँ रिकभरी इमेल एड्रेस पनि सोध्छ है। जस्तै कहिलेकाहीँ चाहिँ फोन नम्बर उपलब्ध नभएको अवस्थामा आफ्नो जिमेल आइडी कुनै अर्को इमेल आइडी छ भने हैन, त्यो इमेल आइडी हामीले यहाँनिर हालेर चाहिँ त्यसको पनि रिकभरीको लागि चाहिँ सजिलो हुनसक्छ। अब मानौ हामीले फोन नम्बर मात्रै हाल्यौँ भने पनि नो प्रब्लम। अब त्यसै गरी अब हाम्रो डेट अफ बर्थ कति हो त त्यो चाहिँ लेख्न एकदमै जरुरी हुन्छ है। अब आफ्नो डेट अफ बर्थ जति हो त्यो चाहिँ इङ्ग्लिस डेटमा लेख्नु पर्यो। मैले तत्कालको लागि 1990 लेखेँ है, फेब्रुअरी 1 लेखेँ। ल, जेन्डरमा मेलमा क्लिक गरेँ। जेन्डर अब यहाँ चाहिँ लेख्न जरुरी हुन्छ, फिमेल हो भने फिमेल, मेल हो भने मेल। अनि त्यसपछि अर्को पनि अप्सन हुन्छ रादर not से कस्टम भन्ने अप्सन हुन्छ, तर अब हामीले विशेष गरी मेल र फिमेल हाल्ने गर्दछौँ। त्यसै गरी अब यहाँनिर चाहिँ नेक्स्ट भन्ने अप्सन आउँछ, नेक्स्टमा यसरी क्लिक गर्ने। यति गरिसके पछाडि यहाँ तल तल यसरी कर्सर तान्ने है, यसरी यताबाट तान्दा पनि हुन्छ है, यसरी नभए माउसको स्क्रल बारले तल यसरी सार्दा पनि हुन्छ। अनि यहाँ एग्रीमा क्लिक गर्नुपर्ने हुन्छ। एग्रीमा क्लिक गरिसके पछाडि यो चाहिँ अर्को मेसेज आएको हो, यहाँ यसरी खुलिसक्यो है, तयार भइसक्यो, यो नयाँ जिमेल बनिसक्यो। नेक्स्टमा क्लिक गर्ने बित्तिकै त्यस पछाडि यहाँनिर जिमेलले चाहिँ फर्स्टमै सुरुमा नै हामीलाई एउटा मेसेज पठाएको हुन्छ इनबक्समा। यो चाहिँ गुगल कम्युनिटीले पठाएको हो, I finish setting up your new Google account भनेर भन्छ। क्लिक गर्ने यहाँनिर र यसरी हेर्न पनि सक्छौँ हामीलाई के मेसेज लेखेर पठाएको रहेछ त, हाई हरि भनेर यहाँनिर आफ्नो सर्भिसहरूको बारेमा यहाँ दिएको हुन्छ गुगलले। यसरी हामीले नयाँ जिमेल आइडी बनाउन सक्छौँ। अनि जिमेल आइडी बनाइसके पछाडि मेसेजहरू पठाउनको लागि हामीले यो कम्पोजको युज गर्न सक्छौँ। कम्पोज, यहाँ कम्पोजबाट हामीले कसलाई पठाउने हो, जिमेल आइडी यहाँनिर हाल्ने हो, सब्जेक्ट हाल्ने हो, मेसेजहरू के के छ यहाँनिर हाल्ने होइन। अनि सेन्डमा क्लिक गरेपछि मेसेज जान्छ। यदि कुनै समस्या आयो जिमेलमा मेसेज सेन्ड गर्न आएन भने कमेन्टमा लेख्नु होला, त्यसको लागि पनि म अर्को भिडियो बनाउने छु। आजलाई भने यति हो है। जिमेल मलाई आशा छ आइडी बनाउन आयो होला। यो चाहिँ इनबक्स हो, हामीलाई मेसेज आएको यहाँबाट हेर्न सकिन्छ है। यहाँ क्लिक गरेर यसरी हामीले हेर्न सक्छौँ। जस्तै कि यो चाहिँ मैले यसलाई डिसमिस गरेँ, यहाँ क्लिक गरेर हेर्न सक्छौँ। त्यो चाहिँ अघिको त्यसको एडभर्टाइज भने जस्तै हो, एडभर्टाइज दिन्छ यसले गुगलले। इनबक्समा यसरी हेर्ने, हेरिसकेको मेसेजहरू यहाँ देखाउँछ है। अनि जस्तै एउटा म इक्जाम्पलको लागि एउटा मेसेज पनि सेन्ड गरेर देखाउँछु। कम्पोजमा गएँ, अब मलाई चाहिँ सपोज यही यसमै मलाई यहाँनिर चाहिँ जहिले पनि राइट साइडमा जुन नामबाट बनाएको छ आइडी त्यसको फर्स्ट लेटर यहाँनिर देखाउँछ है। अब यहाँनिर चाहिँ हामीले चाहिँ क्लिक गरेर मेरो आइडी के हो त भनेर पनि थाहा हुन्छ है। यहाँनिर चाहिँ Hari Rai Nepal 2078@gmail.com छ। यसरी राइट क्लिक गरेर कपी गरेँ मैले। सपोज मलाई आफूले आफैले मेसेज पठाउनु पर्यो है, मैले यहाँ टुमा गएर पेस्ट गरेँ अनि यहाँनिर सब्जेक्ट मैले हेलो भनेर लेखेँ है। अनि यहाँनिर के लेख्नु पर्यो, हाई how are you भनेर यसरी लेखिदिउँ। अब यति गरिसके पछाडि कुनै पनि फोटोहरू यहाँनिर हाल्नु पर्यो भने यो एट्याच फाइलबाट गर्न सकिन्छ है। यहाँ अब कुनै पनि फोटोहरू चाहिएमा यहाँबाट गर्न सकिन्छ।
मैले चाहिँ अहिले त्यतिकै मेसेज मात्रै पठाएँ है। यहाँनिर सेन्डमा क्लिक गरिदिने। सेन्डमा क्लिक गर्ने बित्तिकै मेसेज सेन्ड भन्छ है, तुरुन्तै गई केही क्षणमै जान्छ, within some second, it takes no time है, धेरै समय नलगाइकन मेसेज सेन्ड भइसक्यो। अब हामीले यो हेर्नु पऱ्यो भने अब के फरक छ भन्दाखेरि अघि नै मेसेज हामीले जुन हेरिसकेको हुन्छौँ यो चाहिँ अलिकति मधुरोमा हुन्छ, जुन मेसेज हामीले हेरेका हुँदैनौँ नि त्यो चाहिँ अलिकति एक्टिभ, अलिकति गाढा कलरमा हुन्छ। जस्तै हामीले यो पनि हेरौँ, अब मानव अरूले पठाएको मेसेज हो भने यहाँ टक्क क्लिक गर्ने, यसरी हामीले हेर्न सक्छौँ है, यसरी मेसेज हेर्न सक्छौँ। हेरिसके पछाडि अब रिप्लाई गर्नु पऱ्यो भने डाइरेक्ट हामीले यहीँबाट पनि रिप्लाई गर्न सकिन्छ। यसरी रिप्लाईमा क्लिक गर्ने बित्तिकै यहाँ मेसेज लेख्ने, सेन्डमा क्लिक गर्ने, मेसेज जान्छ है त। एउटा रिप्लाई पनि लेखौँ, well I am fine here भनेर लेखिदिएँ मैले। सेन्डमा क्लिक गर्ने, सेन्डिङ, मेसेज सेन्ड भनिसक्यो। अब आउने यहाँ मेसेज आउने बित्तिकै इनबक्स 1 भनिहाल्छ। यहाँ फेरि क्लिक गरौँ, ए नयाँ मेसेज फेरि यो एक्टिभ भयो। अब फेरि यहाँनिर हेऱ्यौँ, ए well I'm fine here भनेर मेसेज आइसक्यो। अब म इनबक्समा फेरि क्लिक गर्छु, अब दुइटै मेसेज हामीले हेरिसकेको छौँ नि त, ए मधुरो भइसक्यो है। आशा छ तपाईँहरूले इमेल आइडी बनाउन सिक्नुभयो होला र मेसेज कसरी पठाउने भन्ने पनि सिक्नुभयो होला। अब यसमा केही नयाँ कुरा जान्नु मन छ भने कृपया कमेन्ट गरेर भन्नुहोला। धन्यवाद।